हाम्रो ग्रुप बिजोग, दुईटा ग्रुप भागिसक्यौँ। अनि केटाहरूको काम छैन, दाइ त्यहाँ लुकिरहनु भएको
दुई चार गेडा, दुई चार गेडा खान पायो भने दाना।
त्यत्रो पिकनिकमा खानु भएर नि पुगेन तपाईँ लास्टमा लिची पनि हो।
पुग्यो, मुख मिठो पारे। तिमीलाई खुवाउन ला मैले।
हेलो नमस्ते सबैजनालाई धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैलाई आरामै हुनुहुन्छ भन्ने आशाको साथ म आज नयाँ दिन नयाँ भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ साथीहरू बिहान उठेर नुहाइधुवाइ गरेर अनि भिडियो सुरु गर्दैछु, किनकि आज चाहिँ हाम्रो साथीहरूको प्लानिङ चाहिँ के भएको छ भने यसो बाहिर जाउँ न आज ड्राई पिकनिक जस्तै गरेर भन्ने प्रोग्राम बनाएको भएर चाहिँ हामी आज बाहिर निस्किँदैछौँ। त्यसको लागि चाहिँ म रेडी हुँदैछु। अनि यस्तै हो साथीहरू, अझ म रेडी हुन्छु अनि त्यसपछि चाहिँ म हजुरहरूलाई देखाउने छु है त। म चाहिँ तयार भइसकेँ। अब खै साथीहरू कतिखेर बोलाउनुहुन्छ, अब निस्किन्छु म। ल हेर्नु होला, मेरो चाहिँ यस्तो थाहा छ, तर कपाल छोडेर जाँदा गर्मी पनि हुन्छ होला, सायद पानी नै पर्न सकिन्छ। म चाहिँ तयार भइसकेको छु, ल हेर्नु होला। अनि साथीहरू आइपुग्नु लाग्नु भयो होला, अनि त्यसपछि चाहिँ म साथीहरू आइसकेपछि हामी चाहिँ लाग्छौँ। नजिकै जानेछौँ, त्यस्तो टाढा त होइन, त्यही भएर चाहिँ हामीले पकाइ तुलाई चाहिँ घरमै गऱ्यौँ। अनि त्यस्तै हो साथीहरू। हाम्रो ग्रुप बिजोग, दुईटा ग्रुप भागिसक्यौँ। अनि केटाहरूको काम छैन, दाइ त्यहाँ लुकिरहनु भएको छ होइन त साथीहरू। हामीलाई त छुट्टी छैन नि। हामी चाहिँ यहाँ माता तीर्थ आइपुगिसक्यो, यस्तो हरियो ठाउँमा। छैन, होइन छैन, कान्छाकोमा त केही छैन। हामी यो जङ्गल आइपुग्यौँ, जङ्गल। ए ओछ्याउने बिछ्याउने सबजना, सबैजनालाई हेलो हेलो, सबजना आइपुग्नु भयो अगाडि। गीता दिदी एउटा बाँकी हो कि दाइले हो? हाम्रो आज ड्राई पिकनिक। हामी यहाँ गफ गफमा बिजी कुर्दैछौँ हामी चाहिँ साथीहरूको लागि। अर्को साथीहरू आउँदै हुनुहुन्छ, अनि त्यही भएर कुरिरहेछौँ। हामी चाहिँ अब यसो खाइपी गरेर रमाइलो गर्ने विचारमा छौँ।
छ्याङ हो छ्याङ भन्नु न, छ्याङ हो छ्याङ, छ्याङ छ्याङ हो छ्याङ, को को खाने छ्याङ?
तर ठ्याक्कै छ्याङ जस्तै देखिँदो रहेछ कि है मै पनि।
छ्याङ हो छ्याङ। खाएपछि लाग्छ है, खाएपछि लाग्छ नि, बोतल उचाल्नु त।
हाम्रो चाहिँ यहाँ सबजना फोटो खिच्दै हुनुहुन्छ, यतातिर साथीहरू चाहिँ। हामी कति 12-13 जनाको ग्रुपमा। सबजना खिच्दैछन्, खिचिक खिचिक। कस्तो अँधेरो आउने के। हाम्रो चाहिँ यहाँ खानकी अब सुरसार गर्दैछौँ सबजना यता। अब सुरसार पानी परिहाल्यो साथीहरू, त्यही भएर चाहिँ फोटो खिच्यौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी अब खानातिर लागिरहेछौँ।
बाँड्दैछौँ अब सुरसार। यहाँ मही खुवाएर छ्याङ खुवाएको भन्दै हुनुहुन्छ यहाँ।
बिस्तारै नहाँस नहाँस।
खायो खायो खायो। यहाँ हाम्रो मम्मीले चाहिँ यहाँ फ्रुटहरू उकार्दै हुनुहुन्छ, सलादहरू, सुन्तला, स्याउ, केरा।
टिका त यहाँ राखेको।
ए नाच्दा नाच्दै पुगे जस्तो छ है मम्मी।
ठिकै छ मलाई।
हाम्रो यहाँ कटर हाम्रो। यहाँ तरकारी। साथीहरूले चाहिँ भाग लाउँदै हुनुहुन्छ यता। ए ए ए, नानीले ब्याग बोकेर आयो। कुन चाहिँ हिँड्दा क्या? सकिनु भयो हाम्रो मम्मीले सलाद काट्नु भएर। भिडियो खिच्दै बस्दैछौँ। कति राम्रो शीतल हावा छ यतातिर चाहिँ, रमाइलो हावा नि आएको छ, पानी नि परेको छ, रमाइलो नि भएको छ। भाग लाउँदै हुनुहुन्छ यहाँ साथीहरूले चाहिँ। वाउ, शीतल हावा। माता तीर्थ भनेपछि यस्तै हो साथीहरू।
उताबाट कल्पना, उताबाट काँक्रा हाल्छु ल।
हाम्रो चाहिँ अब खान्की सुरु भयो। होइन त साथीहरू, उतै यतै फर्किने हो। कता कता हुन्छ है। दही आयो है साथीभाइहरू, दही।
अब हामी चाहिँ खाना थाल्यौँ सुरुसारु। कता हो कता साथीभाइहरू त होइन, सबैजना आइसकेको छ। ल चढाउनु त चढाइसकेछौँ है, भइसकेको छ। ए हालिदिइसक्यो। सुरुमा सलाद खाइदिउँ। अब खाएको मिठो भएछ साथीहरू, कोही खानै भ्याउनु भएको छैन। हामी चाहिँ खाइओरी मस्तसँग खाएर पनि यहाँ सकेर होइन दिदी, कस्तो भयो आज पिकनिक?
बवाल, खाना एकदम मिठो भयो।
मिठो भयो? कस्तो लाग्यो आज?
मिठो, धेरै
मिठो मिठो भन्नु। अब लगभग लगभग हाम्रो खाइवरी सकिन लागिसक्यो। कस्तो रमाइलो छ। ए अँ, चिया बाँकी छ अझै पनि। हाम्रो यता दिदी जानुहुन्छ अरे, मुभी हेर्न जानुहुन्छ अरे, अनि त्यही भएर चाहिँ उहाँलाई बिदाई गरेर हामी पठाउँछौँ। अनि हामी फेरि फोटो खिच्छौँ। हामी फेरि चिया पनि, चिया पार्टी। ल यता चिया पार्टी, चिया पार्टी खोइ कता हो कता होइन चिया। ल चिया, ल चिया पार्टी,
चिया पार्टी।
के हो? आज हाम्रो पिकनिक कस्तो भयो? रमाइलो भयो? ल भन्नु त कस्तो भयो अरे? कस्तो दामी भयो? दामी। कस्तो भयो त? कस्तो कालो आएको है? अब अर्को वर्ष पनि आउने कि नआउने सबैजना? अहिले म्याम म्याउ हो कि एक लट नाच्नु पनि। पोका पन्द्रु बोकेर चाहिँ हामी अब लाग्यौँ घरतिर। सबजना पोका बोकेर चाहिँ हामी लागिरहेको। अब फर्क्यौँ गाइज। ल हेलो हेलो, निस्किनु सबैजना निस्किनु। अब हामी चाहिँ यहाँ माधव तीर्थलाई बाई बाई गरेर बाबा हो। ए ल सबजनालाई कस्तो भयो भन्दै हिँड्नु आए। बिचरा म्याट बोक्दै हिँड्नु भएको छ त। हेलो हेलो, बोक्ने कसैले होइन।
बसिसक्यो, भएन होइन, अर्को पालिलाई चाहियो नि यो। अर्कोचोटि आउँदा
अर्को चोटिलाई हो, नेक्स्ट टाइम। ल अर्को चोटिलाई हो। हजुरको पनि देखाउँदा के बोक्नु पोका पनि। तपाईँको चाहिँ कहिले अर्को वर्ष कति वर्षलाई भन्नु त? ल ल हस्, हाम्रो कोही उता हुनुहुन्छ। सबजना गाडीमा। ल है ल है, तपाईँको नि अर्को वर्षलाई हो पोका, पोका बोक्नु भयो। कल्पना दिदी तपाईँको अर्को वर्षलाई पोका खोइ? गाडीमा बच्चाहरू गाडीमा गइसक्यो के? गाडीमा चढिसक्यो भन्दैछु त। हाम्रो ग्रुप हेर्नु नि, दाइले सामान लिन आउनु भएछ यहाँ पोका 15 बच्चाहरूलाई। अब हामी चाहिँ हिँडेर जान्छौँ अनि उहाँहरू चाहिँ बाबु नानीहरूलाई चाहिँ गाडीमा पठाइदिने हो होइन त? तपाईँको पोका नि गयो अर्को वर्षलाई होइन? कस्तो भयो भन्नु त? आज सब खाना उहाँले बनाउनु भएको धेरै मिठो मिठो थियो। कस्तो थियो भन्नु त?
त्यस्तो खाना त आजसम्म खाएको थिएन
है, धेरै मिठो मिठो मिठो।
नाक फुलाउँछ। यता फर्केर भन्नु न। नाक फुल्यायो कि? शान्ति दिदीले आज मिठो खाना बनाएको भने नाक फुलाएर देखाउनु भयो यति लामो।
झोलाहरू हालिदियो।
ल, हामी चाहिँ लाग्यौँ घरतिर। हालिसक्यो भनेको।
ल भगवान् गयौँ है हामी।
अर्को वर्ष आउँला।
भ्याए आउला।
अब हामी पनि लाग्यौँ। अब त्यही हो साथीहरू, आज रमाइलो गऱ्यौँ, मस्त गऱ्यौँ, होइन त? सुन्दा दिदी, कस्तो भयो आज?
एकदम रमाइलो।
हो, 2 वर्ष भइसक्यो होइन यही ठाउँमा पिकनिक खाएको?
दुई फेर भयो।
दुई फेर। अब अर्को वर्ष पनि आउनुपर्छ। अर्को वर्ष हाम्रो यताको मान्छे चाहिँ 3 वर्ष खोइ तपाईँ?
2 वर्ष हुन्छ। हुन्छ होला।
हुन्छ। ल हस् त, बाई।
त्यस्तै दुई चार गेडा, दुई चार गेडा खान पायो भने दाना।
त्यत्रो पिकनिकमा खानु भएर नि पुगेन, तपाईँ लास्टमा लिची पनि।
मिठो पारे।
हो।
तिमीलाई खुवाउन ला मैले।
मैले खाइसकेँ दिदी, चाखिसकेको छ।
लौ न, खाऊ।
ल अब मलाई हेर्नु नि। कल्पना दिदी, कल्पना दिदी, के हो चाखी चाखी?
कस्तो फलेको हेर त यहाँ।
है?
हेर त यहाँ।
दामी। त्यत्रो खानेकुरा हामीले खाएर आएर पनि नपुगेर फेरि लिची पनि खाँदैछौँ किनेर यहाँ। तर मिठो रहेछ है दिदी। मिठो धादिङको रे साथीहरू।
यो? हुन्छ धादिङ तिमीलाई।
हो रे।
हो, धादिङकै हो यो।
त्यो मान्छेले धादिङकै त भन्यो अनि।
धादिङको लिची एकदम मिठो।
मिठो। दामी।
दामी।
मिठो। रसिलो है।
रसिलो।
रसिलो, दुई चारजना खान पाए त मोटाइन्छ है अलि।
अँ, एकदम।
म अलि दुब्लो छु।
अँ, सबभन्दा दुब्लो दिदी उहाँ।
अलि मोटाइन्छ होला है।
कति 80 किलोको?
म? 80, 75 किलो।
ए, 75 ठिकै हो। म नै छु 60-65को अनि।
दिदीको 65 भन्दा बढी हुनुहुन्छ होला, 62 त मै छु।
हो? म अस्ति नै 65।
65 भन्दा बढी हुन्छ, 62 त मै छु, यी किङलिङ छ।
तपाईँ अर्को हुनुहुन्छ नि त।
खन्चो ज्यान, तिम्रो खन्चो ज्यान।
खन्चो।
तिम्रो खाएको जति कहाँ जाने हो, कहाँ जाने हो?
कहाँ जाने, कहाँ जाने, ज्यानमै जाने हो। घर नि आइपुगेँ हामी चाहिँ। गर्मी हेर्नु नि यहाँ, पसिनै पसिना। हिँड्दै रमाइलो गर्दै आएको बाटोमा कति धेरै पसिनै पसिना भएर। अब चाहिँ यस्तै हो आजको मेरो भिडियो। के देखेँ मैले त्यहाँ? ए, पसिना त थोरा छैन नि। यस्तै हो साथीहरू, मेरो चाहिँ आजको भिडियो। यस्तो गर्मी भएको छैन, बाफ्रे। धेरै खाइयो अनि रमाइलो पनि धेरै गरियो। यस्तै हो साथीहरू भन्दै चाहिँ मेरो भिडियो यहीँ हुन्छ। बाई।